तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ। श्याम थापा मगर।
के हो? के हो? किन मिल्दैन?
अब तपाईँलाई मैले फेस पनि देखाइदिन्छु, अब उनीहरूले भोलि ढाँट्न सक्ला होइन।
न त यहाँ कुनै फिल्मको सुटिङ चल्दैछ, न त यहाँ कुनै जघन्य घटनाको प्रहरीले अनुसन्धान नै गर्न आएको छ। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। गण्डकी प्रदेशमा सरकार ढलाउने र चलाउने बीचको अन्तरसङ्घर्ष उत्कर्षमा पुगेपछि यहाँ प्रहरी र माननीय बीच घम्साघम्सी भएको छ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ। श्याम थापा मगर।
ठिक छ।
श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर। ए मैदानमै छु है, त्यही हो।
फुर्ती नसाटौँ।
फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब गर्नुभयो नि, ठिक छ सर।
ठिक छ, फुर्ती छ।
यो भिडियोमा आक्रोशित एक सांसदले प्रहरी इन्सपेक्टरलाई तपाईको हिसाब किताब हुन्छ है भन्दैछन्। यो हेरौँ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ।
नेपाली कांग्रेसका गण्डकी प्रदेशसभा सांसदले प्रहरीलाई धम्क्याएको भिडियो शनिबार साँझदेखि सामाजिक सञ्जालमा भाइरल भएको छ। भिडियोमा सांसद मेखलाल श्रेष्ठ र प्रहरी इन्सपेक्टर श्याम थापा मगरबीच भनाभन भएको देखिन्छ। भिडियोमा हेर्दा सांसद श्रेष्ठ केपी सिस्टम छ, यति तानाशाह छ भन्दै प्रहरी इन्सपेक्टरतिर फर्कन्छन् र चोरी औँला देखाउँदै भन्छन्, तपाईको हिसाब किताब हुन्छ के? यतिसम्म हुनुको कारण के होला? किन प्रहरी र माननीय बीच घम्साघम्सी भयो? दर्शकबिन, एकपटक फेरि हेरौँ यो भिडियो।
उहाँलाई अलाउ नै छैन सर। छैन सर, माननीयज्यूलाई मात्रै भनेको
के हो? के जबरजस्ती? के हो? के हो? किन मिल्दैन? किन मिल्दैन? उहाँ मान्नेको कुरा हो।
सल्लाह गरेर आएको हो।
किन? के कारणले? मलाई अपहरण गर्ने, मलाई अपहरण गर्ने, मलाई अपहरण गर्ने। के हो भने? के हो यो? पार्टीको नेता हो, पार्टीको नेता हो। यही हो तानाशाह।
एकछिन गएर आउँछु यार।
त्यो खिचौँ त, यति तानाशाह भनेर। तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ। श्याम थापा मगर।
ठिक छ।
श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर। ए मैदानमै छु है, त्यही हो।
फुर्ती नसाटौँ।
फुर्ती सादा होइन सर, तपाईँले हिसाब किताब गर्नुभयो नि, ठिक छ सर।
ठिक छ, फुर्ती
ठिक छ। नाम श्याम थापा मगर है, त्यही हो।
गण्डकी प्रदेशकी प्रदेश प्रमुखले मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली पोखरेललाई नियुक्त नगर्दा यतिको अवस्था सिर्जना भएको देखिन्छ। दृश्यमा गण्डकी प्रदेशका नेपाली कंग्रेसका सांसदहरू धरनामा छन्। दर्शकबिन, प्रहरी र सांसद बीचको घम्साघम्सी यतिमै रोकिएन। सांसदले हिसाब किताब हुन्छ भनेपछि इन्सपेक्टर जवाब दिन्छन्, हुन्छ हुन्छ, श्याम थापा मगर नाम है, बेदाममा कार्यरत छु भने।
थापा मगर। ठिक छ। श्याम थापा नभए मैदानमा कार्यरत छु है, मैदानमा कार्यरत छु सर। ए मैदानमै छु।
त्यसपछि इन्सपेक्टरलाई सांसद श्रेष्ठ फेरि भन्छन्, फुर्ती नछाटम है, हिसाब किताब हुन्छ।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ। श्याम।
दर्शकबिन, त्यसपछि फुर्ती छाटेको होइन सर, तपाईँले हिसाब किताब भन्नुभयो नि, छातीमा टाँसिएको आफ्नो नेम प्लेट देखाउँदै इन्सपेक्टर भन्छन्, श्याम थापा मगर है। यति भनेपछि अवस्था झनै तनावग्रस्त बन्दै गयो। यो भाइरल भिडियो शनिबार पोखरा स्थित प्रदेश प्रमुखको निवास अगाडि खिचिएको हो। दर्शकबिन, स्रोतका अनुसार नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको मन्त्री परिषदमा उनलाई पनि मन्त्री बनाउने तयारी रहेको छ। थापा मगर भने पोखरेलको बैदाममा 4 महिना अघि मात्रै आएको इन्सपेक्टर हुन्। पोखरेलको लेकसाइड स्थित यस कार्यालयलाई पोखराको सहरी क्षेत्रमा शान्ति सुरक्षाको जिम्मेवारी छ। शनिबार प्रदेश प्रमुखको निवासमा सुरक्षामा खटिँदा सांसद श्रेष्ठसँग उनको भनाभन भएको हो। दर्शकबिन, प्रदेश प्रमुख सीता कुमारी पौडेलले नयाँ सरकारको दावी गर्न दिएको समय सीमा शनिबार दिउँसो 3 बजे सकिएको थियो। मुख्यमन्त्री दावी गरेका काङ्ग्रेस सहित 4 दल र स्वतन्त्र सांसद दीपक मनाङ्गे प्रदेश प्रमुखको निवास अगाडि धरना दिन पुगे।
मैले चाहिँ यस्तै हुन्छ भनेर नै अस्ति राजीनामा दिए हो। र संसद विघटनको कुरामा चाहिँ म जानु पनि सक्दिनँ र मैले तपाईँहरूलाई प्रश्न पहिला पनि भनेको छु, अहिले पनि फेरि भनिदिएँ। अब तपाईँलाई मैले फेस पनि देखाइदिन्छु, अब उनीहरूले भोलि ढाँट्न सक्ला होइन, उनीहरूको मान्छे भन्ला, यति नै हो है मेरो कुरा। मैले उहाँहरूलाई सबै दिइसकेको छु है।
सांसद श्रेष्ठ सहित केही काङ्ग्रेस सांसद प्रदेश प्रमुखको निवासमा छिर्न खोजे, तर प्रहरीले दिएन। प्रदेश प्रमुख निवासमा कसैलाई छिर्न नदिन आदेश भएकाले सांसदलाई पनि छिर्न नदिएको प्रहरी अधिकारीहरूको भनाइ छ। डीएसपी सुभाष हमालले सांसदहरूलाई आश्वस्त पार्दै भने, हामीलाई आदेश छैन सर, तपाईहरूले बुझिदिनु पर्यो। त्यसपछि काङ्ग्रेस गठबन्धनका सांसद गेट अगाडि धरना बसेका थिए। प्रहरीले किन रोक्यो सांसदलाई र सांसद कहाँ जान खोज्दै थिए दर्शकवृन्द, यो विषयमा जवाफ यस्तो रहेको छ। सांसद श्रेष्ठले नजिकै नातेदारको घरमा गएर पिसाब फेरेर फर्किँदा प्रहरीले आफूलाई धरनामा जान नदिएको दावी गरे। उनले भने, धरनामा बसेका छौँ, नारा जुलुसमा उसले छेक्न हुन्न नि माननीय भनेपछि त्यसले जान दिएन, हात हालेको पनि छैन, बढी हुने होइन, हिसाब किताब राखेको छु भनेकै हो। पुलिसले माननीयलाई त्यस्तो भन्ने हो, मान्यसँग बोल्ने तरिका त्यही हो। यता उच्च प्रहरी अधिकारीहरूले प्रदेश प्रमुखको ठाउँमा कुन पार्टीको भन्दा पनि हाम्रो काम त शान्ति सुरक्षा दिने हो, आदेश पालना गर्ने हो, हमालले भने। मुख्यमन्त्री जुनसुकै दलका भए पनि हाम्रो काम त सुरक्षा दिने नै हो नि, त्यसरी सोच्नुपर्छ। यो भिडियोप्रति तपाईँको टिप्पणी के छ, तपाईँको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोला।
तपाईँको हिसाब किताब हुन्छ कि?
हुन्छ। श्याम थापा मगर।
के हो? के हो? किन मिल्दैन?
म तपाईँलाई मैले फेस पनि देखाइदिन्छु, अब उनीहरूले भोलि ढाँट्न सक्ला होइन।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा, केएल दुगड समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।